हिजोसम्म रश्मि पनेरू एकदम ठिक छ, गुड छ भनेर सोसल मिडियामा भुक्ने आइमेहरू कता गए त? रश्मि पनेरूले ठिक गरी हुन् त? पैसामा माया, पैसामै माया हैन, बिचरा सोझो केटालाई।
योगेश भाइले पब्लिक सेन्टिमेन्ट्स पाउनु, पब्लिक सहानुभूति पाउनु अर्को ठाउँमा छ है, तर कानुनी पाटो भनेको फेरि अर्कै पाटो छ। पब्लिक सेन्टिमेन्ट्सले मात्रै कुनै पनि समस्याको समाधान हुँदैन। पब्लिक सेन्टिमेन्ट्स त पल्साजीले पनि पाउनु भएको थियो, तर पनि उहाँलाई त्यो मुद्दाको निर्क्योल नहुन्जेलसम्म, त्यो मुद्दा छिनोफानो नहुन्जेल।
भाइ, मुद्दा त अब डिभोर्स हालिसकेपछि अंश मुद्दा सबैले हाल्छन् है। त्यो अंश मुद्दा हाल्ने बित्तिकै अब अदालतले तपाईँ।
रश्मि पनेरूले योगेशलाई मुद्दा हालिछन्। के मुद्दा भनेपछि सम्बन्ध विच्छेद, त्यही पनि सम्पत्ति सहितको सम्बन्ध विच्छेद। होइन, मान्छे मन परेन भनेर सम्बन्ध विच्छेद गर्ने, फेरि त्यही मान्छेको सम्पत्ति चाहिँ किन चाहियो भने म त अचम्म लाग्छ।
योगेश भन्ने भाइ र रश्मि भन्ने बहिनीको जुन कन्ट्रोभर्सी सोसल मिडियाहरूबाट आयो, अनि त्यो भाइले चाहिँ एउटा पोस्ट गरेको थियो, रश्मिले चाहिँ उसको श्रीमतीले चाहिँ अंशसहित दाबी गरेर अंश क्लेमसहित सम्बन्ध विच्छेदको लागि मुद्दा हालेको रहेछ भनेर त्यो भाइले पोस्ट गरेको थियो। र उसले हालेको एप्लिकेसनको प्रति लिपि चाहिँ उसले आफ्नो सोसल मिडियामा पनि राखेको थियो। मलाई के लाग्छ भने है, अब मेरो व्यक्तिगत विचार, मैले जति कानुनलाई बुझाएको छु त्यो मेरो बुझाइअनुसार, मेरो विगतको अनुभवको आधारमा यो कुरालाई चाहिँ मैले अगाडि पनि यस्तै प्रवृत्तिको घटना मैले भोगिसकेको हुनाले र कानुनकै हिसाबमा मैले बुझेको पनि हुनाले मेरो आफ्नो मनमा लागेको कुरा भन्छु। योगेश भाइले पब्लिक सेन्टिमेन्ट्स पाउनु, पब्लिक सहानुभूति पाउनु अर्को ठाउँमा छ है, तर कानुनी पाटो भनेको फेरि अर्कै पाटो छ। पब्लिक सेन्टिमेन्ट्सले मात्रै कुनै पनि समस्याको समाधान हुँदैन। पब्लिक सेन्टिमेन्ट्स त पल्साजीले पनि पाउनु भएको थियो, तर पनि उहाँलाई त्यो मुद्दाको निर्क्योल नहुन्जेलसम्म, त्यो मुद्दा छिनोफानो नहुन्जेलसम्म उहाँ चाहिँ जेलमै बस्नु पर्यो। त्यस्तै अब मैले बुझेअनुसार अब उनले बिहे गरेको पनि अहिले बाल्यकाल अवस्थामा नै रहेछ योगेश भाइसँग। त्यो अर्थमा त्यो बहिनीले केही त दुःख त्यो घरमा पनि पक्कै गरेको होला र नेपालको कानुनले चाहिँ श्रीमतीले अंशसहित दाबी गरेर मुद्दा हाल्न पाउँछिन्, त्यो उनको लिगल अथोरिटी हो। अनि अब अंश दिन पनि सक्छ कानुनले, त्यो अर्कोसँग लागेको छ भनेर कानुन मान्दैन, एकदमै प्रमाण खोज्छ, फोटो देखाउँदामा पनि हुँदैन। यदि पति हुँदाहुँदै श्रीमती अन्य पर पुरुषसँग अनैतिक सम्बन्ध, मतलब शारीरिक सम्बन्धमा रहेछिन् भने त्यस्तो अवस्थामा मात्रै अंश दिलाउँदैन नेपालको अदालतले। त्यो भएको हिसाबले उनले अंश दाबी गर्न पाउनु उसको अधिकार हो हैन। अब योगेश भाइले कसरी फाइट गर्छन् भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ त्यो फोटोकै आधारमा चाहिँ मान्दैन। यस्तै प्रवृत्तिको घटना मैले पनि भोगेको हो। अहिले मेरो बच्चाको आमा जो चाहिँ लिभिङ टुगेदर छ भन्ने कुरो मैले थाहा पाइसकेको थिएँ, एउटा फोटो मसँग थियो, त्यसको आधारमा मैले र उसको र मेरो चाहिँ हामी सेपरेट भएको नै 3 वर्षभन्दा बढी कटिसकेपछि मैले सम्बन्ध विच्छेदको लागि चाहिँ फाइल गरेको थिएँ र उसले कुनै पनि फाइट गरेन। फाइट नगर्दाखेरि मेरो एकतर्फी भयो। एकतर्फी हुँदा पनि मैले चाहिँ जग्गा जमिन को लाल पूर्जादेखि लिएर होइन, साक्षीहरूलाई बोलाएर मैले जो जो साक्षी राखेको थिएँ उहाँहरूको बयान लिनेदेखि लिएर अनि प्रत्येक पेशीको पेशी पर्छ नि त, पेशीको पालेमा मान्छे अब सधैँभरि म यहाँबाट मन्थली जान सक्दिनँ थिएँ, पर खालले होइन घरिघरि त्यो मेरो उसमा जो बस्छ उसलाई चाहिँ पैसा तिर्दा म वाकदिक भएको छु। र अन्तिममा फैसला गर्दाखेरि त्यो फोटोको आधारमा फैसला गर्दैन, फैसला गर्दाखेरि हामी चाहिँ एकअर्कामा सम्पर्क नभएको भन्ने हिसाबले चाहिँ फैसला गरिदिएको थियो है, डिभोर्स भएको थियो। डिभोर्स हुँदा पनि अंशको सवालमा चाहिँ त्यो चाहिँ यथावत नै थियो। उसले चाहिँ क्लेम गरेको खण्डमा चाहिँ उसले अंश पाउने भनेर फैसला गरिदिएको थियो। अब उसले हस्बेन्डै सार्वजनिक गरिसकेपछि, बिहेको भिडियो सार्वजनिक गरिसकेपछि अब त त्यो उसको त्यो जुन क्लेम गर्ने आधार हुन्छ त्यो स्वतः खारेज भइसक्यो। अब उसको केही पनि अधिकार रहेन है। त्यो हिसाबले गर्दाखेरि अब योगेश भाइले पनि अब उसले बिहे नै गरेको प्रमाण दिन सक्छ भनेदेखि स्वतः खारेजी होला उसको, उनको क्लेम, नत्र भने हुनेवाला हुने छैन मैले देख्दाखेरि, मैले बुझ्दाखेरि। अब यो पब्लिक सेन्टिमेन्ट्स पाउन एउटा ठाउँमा छ, तर कानुनले पब्लिक सेन्टिमेन्ट्स हेर्दैन, कानुनले होइन तथ्यको आधारमा मात्र कानुन अगाडि बढ्छ। मैले बुझेको चाहिँ यही नै हो है।
हिजोसम्म रश्मि पनेरू एकदम ठिक छ, गुड छ भनेर सोसल मिडियामा भुक्ने आइमेहरू कता गए त? रश्मि पनेरूले ठिक गरी हुन् त? पैसामा माया, पैसामै माया होइन, बिचरा सोझो केटालाई फसाएर बिहा गरिन् होइन, अमेरिका पुगिन् पैसामै होइन, त्यो पनि के पनेरूले राम्रो गरी हुन् त? त्यो केटा सोझो परिवारलाई फसाएर होइन, मायामा लोभ देखाएर त्यसरी चाहिँ बिहा गरेर पढेर केटाले पढाएर अमेरिका पठायो, केटाको भएको सम्पत्ति जति सबै डाउ भनौँ न अब दाउमा राखेर अमेरिका पठायो। अमेरिका पुगेर उनी त्यस्तो भइन् होइन, अहिले उनलाई सम्पत्ति शुद्धै डिभोर्स चाहियो रे, कस्तो माया हो यो? अनि ती आइमेहरू कता गए? हिजो रश्मि पनेरू ठिक छिन्, यस्तो छिन्, उस्तो छिन् भन्ने वकालत गर्नेहरू यही हो त रश्मि पनेरू? यसैको लागि हो त हिजो अस्ति बोलेका ती आइमेहरूले? राम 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 राम, यही शिक्षा दीक्षा दिन्छन् त ती आइमेहरूले आफ्नो घर परिवार आफ्नो सन्तानहरूलाई? जाऊ लभ गर, फसाउ केटालाई, अमेरिका जाने हो कि जापान जाने हो कि कुन देश जाने हो, जाऊ त्यहाँ बसेर केटालाई मुद्दा दायर गर, मलाई सम्पत्ति शुद्धै डिभोर्स चाहियो भनेर यही शिक्षा दिन्छन् त ती आइमेहरूले। अस्तिसम्म रश्मि पनेरूको बारेमा चाहिँ सपोर्ट गरेर बोल्ने आइमेहरू यही हो त? राम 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 राम, सबै कुरा पैसै हो त? माया केही पनि भ्यालु छैन, मायाको कुनै रेस्पेक्ट छैन। राम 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 राम, त्यो केटा अब के मर्नै छोडिदिने त त्यो केटालाई? हे भगवान, सोसल मिडियाभरि रश्मि पनेरू ठिक छिन्, यहाँ छिन् भन्ने ती वकालत गर्ने आइमेहरू कहाँ गए आज? त्यो केटा बिचरा रोइराखेको छ, अब मसित केही छैन, न लड्नलाई सम्पत्ति छ, न हायर गर्नलाई वकिल हायर गर्नलाई पैसा छ भनिरहेछ त। यही हो त रश्मि पनेरूको असलियत? राम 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 राम, सबले सपोर्ट गरेको थिए हिजोसम्म के त्यो केटीलाई सपोर्ट गरेर, आज ती ओकल मतलब त्यो केटीको लागि लड्ने आइमेहरू कहाँ गए? राम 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 राम, जस्ताले त्यस्तैलाई सपोर्ट गर्ने हो कि जसले आफ्नो चाहिँ जसले राम्रो छ उसले राम्रोको सपोर्ट गर्छ, जो नराम्रो छ उसले त्यस्तैलाई सपोर्ट गर्ने हो कि। यहाँ चाहिँ त्यस्तै भइरहेछ के, सोसल मिडिया हो। अब एक दुई कुरा हामीले नि बोल्न पाइन्छ, चित्त नबुझेको कुरा होइन, तर अब कुन हिसाबले रश्मि पनेरूलाई सपोर्ट गर्ने आइमेहरू आज कहाँ गयो अनि कुन हिसाबले सपोर्ट गरे क्या? यही हो असली खेल चाहिँ है। सोझो केटालाई फसाउने, 2-4 वर्ष बस्ने, अनि कहाँ जाने हो जाने, अनि घर परिवारै मिलेर केटालाई डामाडोल बनाएर रोडमा ल्याएर मर्न बाध्य अनि देहान्त गर्न बाध्य बनाउने। आमामामा, कहाँ गए ती वकिलनीहरू? थेट, यहाँ त जस्तालाई तस्तै के, राम्रालाई राम्रै सपोर्ट गर्ने हुन्छन्, नराम्रालाई नराम्रै सपोर्ट गर्ने हुन्छन् यहाँ त। छ्या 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 छ्या। रश्मि पनेरूलाई सपोर्ट गर्ने आइमीहरू कहाँ गए आज? कोही बोल्दैनन् त, चुपचाप छन् त, त्यही सिक सिकायो तिमीहरूको छोराछोरीलाई नि। थेट, बिचरा त्यो अबोध केटा मऱ्यो भने। राम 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 राम, सबले त्यो बाबुलाई सपोर्ट गरौँ है गाइस। आइमेले त आँसु तुर्ल झारेर मलाई यस्तो भयो भने पनि हुन्छ, त्यो केटाले के गरोस् बिचरा कठै। तर केटीलाई भन्दा केटालाई चाहिँ धेरै नै अन्याय हुन्छ कि यो देशमा चाहिँ, देशमा होइन जहाँ पनि केटा धेरै ठाउँमा अन्यायमै परेको हुन्छ यार। थेट, यो सोसल मिडियाभरि यसो गतिविधि हेर्दाखेरि चाहिँ केटा मान्छे धेरै अन्यायमा परेको हुन्छ क्या। आज यो बाबुको लागि बोल्ने को छ त? ती वकिलनीहरू जुन त्यो रश्मि पनेरूको लागि यस्तो उस्तो भनेर बोल्ने आइमीहरू कहाँ गए आज? यही हो त त्यसको असलियत। राम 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 राम। जो जसले हिजो रश्मि पनेरूलाई सपोर्ट गरेको थिए नि, तिमीहरू पनि छोराछोरीलाई त्यही दीक्षा शिक्षा दिया हो, त्यही भएर त सपोर्ट गरेको थियो त्यसलाई। ठेक, सबै कुरा बाबा।
श्रीमतीलाई चाहिँ अब सानो उमेरमा बिहा गरेँ अनि पढाएँ ओढेँ अनि विदेश पनि पठाएँ भनेर त्यो रोइराख्ने भाइ छन् नि योगेन्द्र भट्ट, हो त्यो भाइले चाहिँ डिभोर्स पनि हाली अनि अंश मुद्दा डिभोर्स अंश मुद्दा हाली कहाँबाट ल्याएर दिने भनेर मेरो पहिला पनि ऋण छ भनेर चाहिँ यस्तो बोल्दै गरेको भिडियो जस्तो देखिरहेको थिएँ होइन। योगेन्द्र भाइलाई म के भन्न चाहन्छु भने भाइ मुद्दा त अब डिभोर्स हालिसकेपछि अंश मुद्दा सबैले हाल्छन् है। त्यो अंश मुद्दा हाल्ने बित्तिकै अब अदालतले तपाईँलाई अंश मुद्दा दिनैपर्छ भनेर पनि गर्न फैसला नसुनाउन सक्छ। त्यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छन्। फेरि तत्कालै अहिलेको अहिले अब तपाईँको वकिल कस्तो पढ्नुहुन्छ वकिलमा पनि डिपेन्ड गर्छ, कसरी बहस गर्छन् त्यसमा डिपेन्ड गर्छ होइन।
अनि अब त्यो उति बेलाको उति बेलै चाहिँ ए ल डिभोर्स पनि भइहाल्ने, अंश पनि फुत्त दिइहाल्ने भन्ने कुरा पनि हुँदैन। अब डिभोर्स हुँदाखेरि चाहिँ दुईजनाको मिलापत्र भएर ल डिभोर्स मात्रै गर्ने हुँदाखेरि चाहिँ फुत्त हुन्छ। मेरो चाहिँ डिभोर्स आज निवेदन दिएको अनि भोलि एक दिन ग्याप भयो, पर्सि डिभोर्स भइहालेको हो, किनकि मैले अंश छोडेर गरेको हो नि त। अंश छोडेर अंश नलिने हुँदाखेरि दुईजनाको सहमति जस्तो बनाइदिन्छन् पेपर होइन, अनि त्यसमा साइन गर्ने डिभोर्स भइहाल्छ। तर अब अंश लिने हुँदाखेरि चाहिँ एकदम धेरै वर्ष झुलिन सक्छ कि डिभोर्स मात्रै भइहाल्छ। अंश लिने हुँदाखेरि चाहिँ उसले अंश माग्ने, तपाईँले अंश दिने, तानातान जस्तो हुन्छ नि त। अनि बहस हुन्छ, उताको वकिल हुन्छ, यताको वकिल हुन्छ, तपाईँले आफ्नो आफ्नो नाममा भएको देखाउनुपर्छ। यी यावत कुराहरू धेरै लामो प्रोसेस हुन्छ कि अंश दिने कुरामा चाहिँ। अब त मिलेर डिभोर्स गर्ने हुँदाखेरि चाहिँ साइन गरो सिद्धिने हाल, जस्तो एलिना चौहानहरूको चाहिँ उताबाट पेपर पठायो, अंश नलिने भइसकेपछि साइन गरेर सिद्धियो नि त। हो त्यस्तै हुन्छ। अब कसैलाई डिभोर्स लम्ब्याउन मन लाग्यो भने अंश अंश माग्छन् ओर्छन्, 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, 4 वर्ष 5 वर्ष। उच्चमा पनि अब यता तपाईँलाई जिल्ला अदालतले चाहिँ मुद्दा तोकिदिनु, ए के भन्छ अंश दिनु भन्यो भने तपाईँलाई चित्त बुझ्दैन, तपाईँले उच्चमा जानै पर्छ, जानुहुन्छ होइन, एक तह माथि जानु नै भनेर सल्लाह दिन्छ न्यायाधीशहरूले पनि। त्यही भएर अहिले तत्कालै आत्तिहाल्नु पर्दैन, अब टाइम लाग्छ। अब राम्रो खालको वकिल लगाउनु होला, वकिलले कसरी बहस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। वकिल अब तपाईँले म्याथ बुझिसकेपछि तपाईँले वकिल राख्नुपर्छ, वकिल राखिसकेपछि वकिलहरूले तपाईँलाई बुझाउनेछन्। अनि धेरै वकिलहरूको विश्वास पनि नगरिहाल्नु, अन्त तपाईँ पैसा पनि नदिइहाल्नु वकिलहरूलाई पनि होइन। अनि त्यही हो कुरो, अहिले नै यही अंश दिइहाल्नुपर्छ, अहिले नै अब सबै भनेर यसरी आत्तिहाल्नु पर्दैन। अब पछि चाहिँ नदिन पनि पर्ने हुनसक्छ होइन, विचार गरेर चाहिँ गर्नु होला नि है। धन्यवाद।
रश्मि पनेरू योगेन्द्र भाट, जो चाहिँ एउटा सुन्दर जोडी जसको बिग्रदो सम्बन्धको चर्चा चाहिँ केही समय अगाडि यो टिकटकमा निकै चलेको थियो होइन, अनि फेरि बन्द भयो। मैले के सोचेँ भने एक आपसमा समझदारी रूपमा चाहिँ यो केसको समस्याको हल भइरहेको होला, या मिल्दैछन् या छुटिँदैछन्, सन्तुष्टिपूर्वक होस् भनेर मैले पनि बोलेको थिएँ कि दुईजना मिल्नुपर्छ है भनेर। तर आज बिहान एक्कासी भाइको एकदमै भावुक पोस्टसँगको त्यो भिडियो देखेँ होइन। उनलाई त अंशसहित सम्बन्ध विच्छेदको मुद्दा आएको रहेछ है, बाउछोरीबाट आयो भन्ने कुरा छ होइन। म मेरो परिवार थामेर बसेको छु, श्रीमतीलाई विदेश पठाउनु हुँदाखेरि त्यो ऋण लागेको ब्याज समेत तिर्न एकदमै गाह्रो छ। म आफूलाई सम्झाउँ कि मेरो आमा बाउलाई सम्झाउँ? कलेज पढ्दैछु, मेरो पनि खर्च टार्ने पैसा छैन, वकिला समेत मैले तिर्ने पैसा छैन, अदालत जान म सक्दिनँ, मेरो हैसियत छैन, म के गरौँ, मलाई बाँच्न देऊ, मेरो आमा बाबुलाई बाँच्न देऊ भन्दै उनले आफ्नो पीडा पोख्दै गर्दाखेरि नि।
रश्मि पनेरूले योगेशलाई मुद्दा हालिछन्। के मुद्दा भनेपछि सम्बन्ध विच्छेद, त्यही पनि सम्पत्ति सहितको सम्बन्ध विच्छेद रे। मान्छे मन परेन भनेर सम्बन्ध विच्छेद गर्ने, फेरि त्यही मान्छेको सम्पत्ति चाहिँ किन चाहियो भने म त अचम्म लाग्छ भने होइन। अझै जसले मुद्दा हालेको छ नि त्यो मान्छेले उल्टै सम्पत्ति दिनुपर्ने हो क्या त्यो मान्छेलाई। नेपालमा यस्तो कानुन ल्याउनु पऱ्यो कि जसले डिभोर्स माग्छ नि त्यो मान्छेले सम्पत्ति दिनु पऱ्यो क्या। जसलाई डिभोर्स, जोसँग डिभोर्स मागिरहेको छ नि तँलाई मलाई डिभोर्स they भनेर जसले मुद्दा हाल्छ नि त्यो मान्छेले चाहिने पऱ्यो सम्पत्ति दिनु पऱ्यो, दिनुपर्छ भन्ने नियम ल्याउनु पर्छ कि खासमा हुनुपर्ने त्यस्तो होइन। ल एउटा कुरा भनौँ ल, अथवा घरबार जोडेर अथवा योगेशले अर्को बुढी ल्याएको भए, ऊमाथि चिट गरेको भए, ऊ गरेको भए, यान गरेको त्यहाँ भए, अर्को हुन्छ नि अर्को बुढी ल्याएको भए, ल ठिक छ माग्न जायज थियो, उसले मेरो जिन्दगी बर्बाद गर्यो, यान गर्यो त्यान गर्यो होइन। जो मान्छे अमेरिका, ऊ मान्छेले अमेरिका पुऱ्याइदिएको छ उसलाई होइन, उसको भविष्य बनाऊ, हाम्रो दुइटैको भविष्य बनाऊ भनेर हुन्छ नि झुटा आश्वासन दिएर अमेरिका पुगेकी छिन् उनी नानी। त्यसपछि अनि उतै गएर उनी आफ्नै दुनियाँ रमाउन थालेकी छिन्, मेरो चोइस मेरो लाइफ मेरो चोइस, मैले अर्को पार्टनर रोज्नु पाउनुपर्छ भनेर भनेकी छिन् उनी नानीले। उनले आफै पार्टनर रोजेर उतै बसेकी छिन् अनि फेरि मुद्दा हाल्छिन् त्यो मान्छे मलाई मन पर्यो, त्यो मान्छे चाहिएन, तर त्यो मान्छेको सम्पत्ति चाहिँ चाहियो अरे। ल चाहिँ नेपालको कानुन है। अब नेपालको कानुनले कहाँसम्मको न्याय दिएर अन्याय गर्छ भन्ने कुरो त्यो अब बिस्तारै मुद्दा हालिसकेपछि मुद्दाको त्यो छिनोफानो आएदेखि थाहा होला होइन। तर सोच्नु न एकचोटि, जो मान्छेले सम्बन्ध विच्छेद भनेर अझै माग्छ, मुद्दा पनि हाल्छ, अझै सम्पत्ति पनि माग्छ के, कतिसम्म लाज मान्ने कुरा हो कि भने आज जो मान्छेले डिभोर्स माग्यो त्यही मान्छे सम्पत्ति दिनुपर्ने होइन। जो मान्छे गएको छ अमेरिका गएको छ, उतैतिर लाग्यो उतैतिर, त्यसलाई मेरो चोइस मेरो लाइफ भनेर अर्कै मान्छे समातेर हिँडिदिएको छ, एउटाको जिन्दगी बितली बनाइदिएको छ यतातिर होइन, एउटा सपना बुनाएर हुन्छ नि ल बुढो म जान्छु भनेर दुनियाँभरि सपना देखाएर गएको छ। यति मात्र होइन, त्योले गर्दाखेरि अरू दिदीबहिनी जो जसरी अब हुन्छ नि आसपास अरू दिदीबहिनीहरूलाई पनि त्यसले गर्दाखेरि गाह्रो परेको छ। अनि के भन्नु हो, म त अचम्म लाग्छ थुक होइन। त्यो रश्मिलाई चाहिने पऱ्यो यसरी चाहिँ मुद्दा हाल भनेर उच्काउने मान्छे चाहिँ को रहेछ हौ?
होइन, के कलियुग भएको यो अहिले, के भएको यस्तो यो? राम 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 राम, सबै कुरा पैसा धन सम्पत्ति है, उता केटीलाई लगेर माया प्रेमको जालमा पारेर बलात्कार गरिदिएका छन्।
उता चाहिँ केटाहरूलाई सोझा सोझा केटाहरूलाई चाहिँ फ्यामिली बसेर फसाएर आफ्नो छोरी लगेर पढाएका छन्, बढाएका छन्, अनि विदेश पठाएका छन् त्यही केटाले खर्च गरेर, अनि त्यही केटालाई फेरि मोरेतुलो बनाएका छन्। यस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो नियम बनोस् जो नेपालमा बलात्कारीलाई चाहिँ एउटा आँखा फुटाइदिने, एउटा हात काटिदिने, एउटा प्राइभेट पार्ट काटिदिने है साथीहरू, यस्तो नियम बनोस् कि मेरो हिसाबले अति भयो के। अनि त्यस पछाडि अनि सोझा सोझा केटाहरूलाई मायाजालमा पारेर ठुल्ठुलो देश रोज्छन्, त्यहाँ जान्छन्, अनि आफू रङरलिया मनाउने अरू केटासँग हो, अनि यता केटालाई चाहिँ आफ्नो बुढालाई चाहिँ सम्पत्तिमा मुद्दा दायर गर्ने, डिभोर्स माग्ने यस्ता केटीहरूलाई पनि म के भन्न चाहन्छु भने यस्तो केटीहरूलाई पनि म के भन्न चाहन्छु भने आँखा फुटाइदिने, एउटा हात काटिदिने, एउटा खुट्टा काटिदिने, कुरूप बनाइदिने के, अनि बल्ल राम्रो हुन्छ के, बल्ल ती सोझा केटाहरूले न्याय पाउँछ, अनि केटीहरूले पनि छोरीहरू पनि सेफ हुन्छन् के। त्यसो गरेपछि यस्तो कानुन बन्न पर्छ क्या, प्राइभेट पार्टै काटिदिने, एउटा आँखा फुटाइदिने, एउटा हात काटिदिने, यस्तो नियम बनोस् बलात्कारीहरूलाई, अनि बल्ल छोरीहरू सेफ हुन्छन्। अनि जो नेगेटिभ थट बोकेर हुन्छ विदेश जान सक्ने औकातका हुँदैनन्, सोझा सोझा केटालाई फसाउने मायाजालमा, अनि विदेश जाने पढाउने बढाउने गर्छ, त्यो केटाले विदेश जान्छन्, अनि आफू उता रङरलिया मनाउने, अनि आफ्नो यहाँ बुढालाई जोगी उठी बास लगाउने, जोगी बनाउने, अनि त्यही बुढालाई डिभोर्स माग्ने, त्यही बुढालाई सम्पत्ति माग्ने, त्यस्ता आइमेहरूलाई चाहिँ, त्यस्तो आइमेहरूको चाहिँ आँखा फुटाइदिने, हात काटिदिने, खुट्टा काटिदिने गर्नुपर्छ क्या। यस्तो नियम बनोस् क्या। यो त अति भयो क्या। त्यो भाइ बिचरा मर्नु गएर बिचरा त्यो रोएर त्यसले भिडियो बनाएको देख्दा मुटु चर चर हुन्छ हाम्रो भाइ। केटीले चाहिँ जे पनि गर्दा हुने, यसकै लागि हो त माया प्रेम भनेको। राम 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 राम, म त यस्तो नियम बनोस् भन्छु क्या, अनि मात्रै छोराछोरीहरू सेफ हुन्छन् क्या, छोरीहरू पनि। अहिले त छोराको जिन्दगी पनि एकदमै दाउमा छ, दाउमा। राम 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 राम, के भएको यस्तो कलियुग? हे सरकार, यस्तो नियम बनोस् क्या। हजुर, कस्तो लाग्छ साथीहरू? कमेन्ट ठोकौँ त। मैले भनेको गलत हो भने गलत भन्नु, सही हो भने सही भन्नु त। आजकलका होइन छोरीहरूलाई लभ पार्छन्, मायाजालमा पार्छन्, लहर जङ्गलतिर बलात्कार गरिदिन्छन्, मारिदिन्छन्, फालिदिन्छन्। त्यस्ता बलात्कारीलाई चाहिँ प्राइभेट पार्ट काटिदिने, एउटा आँखा काटिदिने, फुटाइदिने, एउटा हात काटिदिने। अनि त्यस पछाडि त्यो जुन चाहिँ सोझा सोझा केटाहरूलाई फसाएर चाहिँ जसको औकात छैन ठुल्ठुलो देश जाने होइन पढ्ने, तिनीहरूलाई चाहिँ सोझा केटाहरूले चाहिँ ऋण धन गरेर पढाउने बढाउने हो, अनि देश पठाउने। अनि विदेश पठाए पछाडि त्यो केटाले पाउने त्यही हो त आफ्नो लोग्नेलाई। यस्तो केटीहरूलाई यस्तो नियम बनोस् कि एउटा आँखा फुटाइदिने, एउटा हात काटिदिने, कुरूप के कुरूप। मनै चटक्क कटक्क खान्छ है त्यो बाबुको देखेर। अति भयो क्या, अति भयो, अति नै भयो क्या, पैसामा सबै थोक। अनि ती अस्ति अस्ति भुकेका आइमेहरू कहाँ गएछन्? ती सबले त्यसरी नै भोगेका थिए, त्यही भएर त्यसलाई उचालेर यस्तो गर्न लागेका क्या। जुन त्यो पनेरुको बारेमा बोल्थे नि सपोर्ट गरी गरी, तिमीहरूले पनि त्यसरी नै दुनियाँको आफ्नो लोग्नेको लुटेर लोग्नेलाई रोडमा ल्याएर सडकमा ल्याएर चाहिँ त्यहाँ पुग्यो होला नि क्या, त्यही भएर यस्तो बोलेर त्यसलाई सपोर्ट गरेका आइमेहरू। कस्तो मन खान्छ भने टिकटक नचलाम भने पनि नहुने, चलाम भने नि यस्तो यस्तो भिडियोले चाहिँ मन कटक्क खान्छ है बिचरा। टेन्सन नल्याउ राजा, टेन्सन नल्याउ बाबु, तिमीलाई न्याय मिल्छ। त्यो अर्चना पनेरुले आफ्नो खुट्टामा आफैले बन्चरो हानिख बाबु, अति गर्नु अतिसार नगर्नु भन्छन् नि, त्यो आइमे यहीँ नेपालमा आएर हलो जोत्नीसँग जान्छ कि कोसँग जान्छ, त्यसलाई न घर न घाटको बनाउँछ त्यसलाई भगवान्ले। सोझो केटालाई रुवाएको त्यसले पनि भोग्छ बाबु, टेन्सन नल्याउ। माया लाग्छ यार यो बाबुले भिडियो बनाउँदा, यो बाबु बोल्दाखेरि त्यो उसको बोलीमा शब्द शब्दमा चाहिँ बिचरा उसलाई कति तडप छ क्या, मनै कटक्क खान्छ है। टेन्सन नल्याउ बाबु, जसको भगवान्ले साथ दिनुहुन्छ नहात्यौ, तिमी सोझो छौ, राम्रो छौ होइन, एकदम निस्वार्थ माया गर्ने मान्छे हो तिमी, तिमीलाई भगवान्ले हेर्नुहुन्छ, नहात्यौ, भगवान्ले पनि न्याय गर्नुहुन्छ। म यही भन्न चाहन्छु, बलात्कारीलाई त्यस्तै सजाय होस् र दुनियाँलाई लुटेर खाने त्यस्ता आइमेहरूलाई पनि यस्तै सजाय होस्।